नमस्कार, शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ, एकदमै राम्रो हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले शेयर बजार हेर्ने हो भने चाहिँ शेयर बजारमा हेर्ने हो भने 2631.48 अङ्कमा चाहिँ क्लोज भएको छ र 9.19 अङ्कको बढोत्तरी देख्न सकिन्छ। आज हिजोको तुलनामा भोल्युमले भने साथ दिएको छैन, तर बढोत्तरी भनेको अन्तिममा गएर केही पोजिटिभ नै भएर क्लोज भएको छ। त्यसै गरेर आजको दिनमा 145वटा स्टकहरूले चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 103वटा स्टकहरू भने रेड सिग्नलमा क्लोज भएका छन्। आज टप गेनरबाट हेर्ने हो भने आरएचजिसिएल, डिएलबिएसएल, डब्लुएनएलबी, सिन्धु, एसएपिडिबिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेका छन्। त्यसै गरेर एनआइसिएडी 8283, युएनएलबी, एनएमआइसी, बिएचएल लगायतका कम्पनीहरूमा पनि आज राम्रो पर्सेन्टको बढोत्तरी देख्न सकिन्छ, जुन 4% 5%को बढोत्तरी भने आज राम्रो अर्थात् धेरै स्टकहरूमा पनि हामीले देख्न सक्छौँ। सिन्धु पनि केही समय घटिरहेको थियो। डब्लुएनएलबी जुन 4000 पुगेको स्टक चाहिँ घटेर 1800, 1700, 1800को लेभलमा आएको थियो। अहिले फेरि यसले एउटा मुभ लिन थालेको छ। त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने पिएमएचपिएल, जिआरडिबिएल जुन रेगुलर बढेको थियो, त्यसै गरेर पिएचसिएल, पिपिसिएल, केपिसिएल लगायतका स्टकहरू पनि आज हामीले टप लुजरमा देख्न सक्छौँ। त्यसै गरेर टेबिसिएल, बिएचडिसी हिजोको दिनमा सर्किटको लेभलमा कारोबार भएको थियो। त्यसै गरेर आज भने यसमा गिरावट आएको छ। यसमा अझ केही गिरावट आएर 460 अर्थात् 440को सम्म पुग्छ भनेदेखि हामी अझ पनि एड गर्न सक्छौँ बिएचडिसी, जुन फन्डामेन्टल आधारमा पनि राम्रो नै मान्न सकिन्छ। त्यसै गरेर सिएमएफ2, जिएचएल, जिबिएल लगायतका कम्पनीहरूमा भने आज गिरावट आएको छ। हिजो जुन जुन स्टकहरू बढेको थियो आज त्यो त्यो स्टकहरूमा राम्रो गिरावट पनि आएको छ। त्यो भएर हामीले बढिसकेको स्टकमा प्रवेश गर्नुभन्दा पनि बढेर सपोर्टमा रहेको स्टकहरूमा प्रवेश गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। अहिले रेगुलर कुनैले पनि त्यस्तो त्यो एउटैले मात्र सर्किट हानेको अवस्था छैन भने यो सर्किट हान्ने पनि चेन्ज हुँदै गइरहेको छ फन्डामेन्टल आधारमा र लो क्याप मिड क्याप कम्पनीहरूको आधारमा, अर्थात् विभिन्न रिजनले गर्दा पनि अहिले रेगुलर एउटैले मात्र सर्किट भने हानेको छैन। त्यसै गरेर आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने साहस, एसएचपिसी, बिपिसिएल, एसएपिडिबिएल, एनआरएन लगायतको कम्पनी चाहिँ आज टप टर्नओभरमा देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने एसएचइएल, बिएचएल, साहस, एसएचपिसी, एनजिपिएल लगायतको कम्पनीहरू देख्न सकिन्छ। र त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने साहस, एसएपिडिबिएल, सिन्धु, वरुण, एनजिपिएल लगायतको कम्पनी देख्न सकिन्छ। आजको दिनमा मार्केट समरी हेर्ने हो भने टप टर्नओभर भने 6 अर्ब 38 करोड बराबरको मात्रा देख्न सकियो। हिजोको दिनमा भने 7 अर्ब क्रसको थियो लगभग। आजको दिनमा 1 अर्बभन्दा कम भोल्युम आएको छ। भोल्युमले भने साथ दिएको छैन, किन भन्दाखेरि अहिले भनेको जुन असार मसान्तको प्रभावको कारणले गर्दा पनि हुनसक्छ, होइन भने बजार राम्रो घटिसकेको छ, अब बढ्ने नै हो। हामीले जब एड गर्ने भनेको असार महिनाभरि एड गरेर असोज सम्ममा हामीले बेच्ने पाराले पनि सर्ट टर्म तथा मिड टर्मको लागि पनि अहिले हामी एड गर्न सक्छौँ भने त्यसै गरेर राम्रोसँग घटिसकेको सेक्टर वाइजली हेर्दाखेरि पनि राम्रोसँग घटिसकेको स्टकहरूमा नै लङ टर्ममा पनि एड गर्न सकिने अवस्था रहेको छ। हामीले नर्मल्ली नेप्सेलाई क्यान्डल वाइजले हेर्दाखेरि भने अब केही हिजोको दिनबाट केही एउटा मुभ लिन खोजेको छ, जुन सपोर्टको लेभलबाट बढेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले नर्मल पनि हामीले 2720 अर्थात् 2725सम्म चाहिँ हामीले नर्मल बढोत्तरी पाउनुपर्ने हो। तर फर्स्ट टार्गेट भनेको अहिले हाम्रो 2675 हुन जान्छ भने सेकेन्ड भनेको 2700को लेभल हुन जान्छ। जब 2720, 2725लाई ब्रेकआउट दिन्छ भने चाहिँ एउटा राम्रो मुभ आउने प्रबल सम्भावना रहन्छ। तर यो जुन असार मसान्तको क्लोजिङको इफेक्ट सकिसकेपछि भने बजार अवश्य नै बढ्ने नै छ। अहिले भने असार मसान्तको क्लोजिङको कारणले गर्दा पनि बजारमा त्यति ठुलो मुभ आइसकेको छैन।
त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्दाखेरि हाइड्रो पावर सेक्टरको हेर्ने हो भने अस्तिको दिनमा केही मुभ आएर फेरि पनि करेक्सनमा आएर चाहिँ जुन हिजोको दिनमा पनि केही मुभ देख्न सकिएको छ। हाइड्रो पावर सेक्टर वाइजली हेर्दाखेरि कुनै कुनै स्टकहरू चाहिँ फन्डामेन्टल राम्रो भएका स्टकहरू पनि एकदमै सपोर्टमा आएर बसेका छन्। त्यो भएर हामी हाइड्रो पावर सेक्टरमा पनि जुन फन्डामेन्टल बेस्ट भएका र एकदमै घटेर सपोर्टमा आएर बसेका स्टकहरूमा भने मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। हामीले नर्मल्ली पनि असार महिनाभरिमा बजारमा प्रवेश गर्ने र असोजमा निस्किने एउटा सर्ट टर्मको लागि पनि त्यो रणनीति लिँदाखेरि चाहिँ हामी जो बेस्ट नै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि असार मसान्तको इफेक्ट केही बजारमा आउँछ र त्यस पछाडि भने एउटा सानो स्विङ अवश्य नै पनि दिने नै छ। हाइड्रो पावर सेक्टरमा अहिले हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। अब यसको स्टकहरूमा भने त्यो स्टककोबाट नै हेर्नु बेस्ट हुन्छ। सेक्टर वाइजले हेर्दाखेरि हाइड्रो पावरमा मजाले प्रवेश गर्न सकिन्छ। हाइड्रो पावर भनेको मार्केट माइनसमै जाँदा पनि पोजिटिभ सर्किट लाग्ने र स्टकहरू पनि धेरै भएको कारणले गर्दाखेरि हामीले राम्रोसँग चुज गरेर प्रवेश गर्ने हो भने हाइड्रो पावर सेक्टर पनि हामीलाई लङ टर्म तथा सर्ट टर्म दुवैको लागि बेस्ट हुन सक्छ। त्यसै गरेर हामीले कमर्सियल ब्याङ्कको हेर्ने हो भने कमर्सियल ब्याङ्कमा हिजोको दिनमा भने केही राम्रो मुभ देखिएको थियो भने आज भने केही त्यस्तो राम्रो देखिएको छैन। तर पनि कमर्सियल ब्याङ्क एउटा लामो समयदेखि घटेर बसेको भएको कारणले गर्दाखेरि पनि हामी कमर्सियल ब्याङ्कमा मजाले जान सक्छौँ। कमर्सियल ब्याङ्क स्टक वाइजली अर्थात् सेक्टर वाइजली पनि सपोर्टमा आएर बसेको छ। यदि 1300को लेभलसम्म कमर्सियल ब्याङ्क आउँछ भनेदेखि हामी ब्याङ्कमा मजाले जान सक्छौँ। र कमर्सियल ब्याङ्कमा जस्तो अब एमबिएलहरू भयो, एमबिएल, केबिएल, प्रभु लगायतका एकदमै लो प्राइस भएका बैङ्कहरू पनि एकदमै एउटा सपोर्टमा आएर बसेका छन्। हामीले त्यो भएको कारणले गर्दा पनि हामीले कमर्सियल ब्याङ्कमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। जुन सपोर्टमा बसेका स्टकहरूमा हामी मजाले एड गर्न सक्छौँ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ जुन लो क्याप भएको कारणले गर्दाखेरि पनि सेक्टर वाइजली त्यस्तो वित्तीय राम्रो पर्फर्मेन्स नदेखिए तापनि आजको दिनमा पनि जस्तो सिन्धुले पनि टप गेनरमा गएर बसेको छ। यदि राम्रोसँग घटेको स्टकहरूमा भने हामी अझ पनि प्रवेश गर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा। जस्तो एमडिबी भयो, एमडिबी पनि लामो समयदेखि घटेर बसिरहेको छ। यस्ता यस्ता स्टकहरूमा घटेर करेक्सनमा बसेको स्टकहरूमा पनि हामी प्रवेश गर्न सक्छौँ। बढिसकेको स्टकहरूबाट हामीले चाँडो नाफा राख्ने हेतुले प्रवेश गर्नुभन्दा पनि घटेर सपोर्टमा बसेको स्टकहरूबाट केही समय वेट एन्ड सीमा गर्ने तर लस नगर्ने पाराले पनि प्रवेश गर्न सकिन्छ। यदि लङ टर्म तथा मिड टर्मको रूपमा हेर्ने हो भनेदेखि हामीले अहिले डेभलपमेन्ट ब्याङ्कमा पनि प्रवेश गर्न सक्ने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा अहिले हामीले फाइनेन्स सेक्टरलाई हेर्न सक्छौँ, एकदमै सपोर्टमा बसेको छ। यदि बजार बढ्छ भनेदेखि फाइनेन्स सेक्टर बढ्ने सम्भावना एकदमै प्रबल रहेको छ। किन भन्दा 4000को लेभल सम्म पुगेको बजार चाहिँ आजको दिनमा लगभग 2331मा आएर बसेको छ। 3775 सम्म पुगेको सेक्टर चाहिँ आजको दिनमा 2331मा आएर बसेको छ। हामीले फाइनेन्स सेक्टर चाहिँ एकदमै लामो करेक्सन आइसकेको कारणले र सपोर्टमा भएको कारणले गर्दा फाइनेन्स सेक्टरमा स्टकहरू चाहिँ चुज गरेर हामी प्रवेश गर्न सक्छौँ। जब फाइनेन्सको मुभ आउँछ तब एउटा राम्रो मुभ अवश्य नै आउनेछ, किन भन्दा एकदमै लामो घटेको छ, घटेर बसेको छ। जुन पोहोर चाहिँ फाइनेन्समा एकदमै राम्रो बढोत्तरी आएको थियो, अहिले एकदमै राम्रोसँग करेक्सन आएर घटेर बसेको छ। त्यो भएको कारणले गर्दा पनि हामी फाइनेन्समा एड गर्न सक्छौँ, तर मुभ भनेको त्यति राम्रोसँग आइसकेको छैन। यदि मुभलाई नै वेट गर्ने हो भने केही समय वेट गर्नु बेस्ट हुन्छ भने, तर अब फाइनेन्समा प्रवेश गर्दाखेरि हामी त्यस्तो डराउनु पर्ने अवस्था भने हुने छैन। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टर पनि एउटा सपोर्टबाट केही उठेर चाहिँ हिजोको दिनमा पनि राम्रो पर्फर्मेन्स देखाएको छ र आजको दिनमा पनि माइक्रो फाइनेन्सले चाहिँ पोजिटिभ नै देखाएको छ। आजको दिनमा 43.28 अङ्कको बढोत्तरी आएर 4740 अङ्कमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर क्लोज भएको छ। नर्मल पनि 5000 सम्म पुग्ने चाहिँ प्रबल सम्भावना रहेको छ। यदि भोलिको दिनमा पनि बजारले केही पोजिटिभ भएर अगाडि बढ्छ भनेदेखि माइक्रो फाइनेन्स सेक्टरमा अहिले त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। हामी अझ पनि प्राइस नबढेको स्टकहरूमा भने एड गर्न सकिने अवस्था रहेको छ।
त्यसै गरेर सेक्टर वाइजले हेर्दा लाइफ इन्सुरेन्स सेक्टर एकदमै राम्रो घटेर बसेको हो हामीले देख्न सक्छौँ। यो लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रो करेक्सन आएको छ, जुन 15,000 क्रस पुगेको लाइफ इन्सुरेन्स सेक्टर नै हेर्ने हो भने आजको दिनमा 12,668.87मा गएर क्लोज भएको छ। आजको दिनमा लाइफ इन्सुरेन्स सेक्टरमा भने केही पोजिटिभ नै देख्न सकिन्छ। 104.28 अङ्कको बढोत्तरी आएको छ। एकदमै घटेर लामो समय घटेर करेक्सनमा बसेको कारणले गर्दाखेरि र अर्को भनेको हामी सपोर्टको नजिक जुन 12,400को लेभल भनेको यसको बेस्ट सपोर्ट हो। 12,400 भन्दा केही माथिबाट अहिले लाइफ इन्सुरेन्स केही अगाडि बढ्न खोजेको छ। लाइफ इन्सुरेन्समा अझ पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ, जुन लामो करेक्सन आएर केही बढ्न खोजेको छ, हामी मजाले प्रवेश गर्न सक्छौँ। त्यसै गरेर नन लाइफमा हेर्ने हो भने आज लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको मुभ भनेको राम्रो देखिन्छ, जुन कमर्सियल ब्याङ्कहरूको पनि आज भने त्यति बेस्ट मुभ देखिएको छैन। हिजोको दिनमा केही राम्रो देखिएको थियो। फाइनेन्समा अझ पनि मुभ आइसकेको छैन र आज नन लाइफमा केही पोजिटिभ भएको छ। आज 73.45 अङ्कको बढोत्तरी आएर 12,005मा गएर चाहिँ क्लोज भएको छ। अहिले हामी नन लाइफमा पनि मजाले एड गर्न सक्छौँ, किन भन्दाखेरि एकदमै लामो समयदेखि सपोर्टमा घटेर अहिले सपोर्टमा आएर बसेको छ। त्यो भएर पनि केही एउटा नर्मल 12,750सम्मको टार्गेट राखेर चाहिँ हामीले फर्स्ट टार्गेट त्यति राखेर चाहिँ अझ पनि नन लाइफ सेक्टरमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर नन लाइफ सेक्टरमा यदि आगामी दिनमा घट्छ भनेदेखि चाहिँ हामीले स्टप लस गर्नु बेस्ट हुन्छ। तर राम्रोसँग घटिसकेको स्टकहरूमा नै स्टप लस गर्नु पर्ने अवस्था हुँदैन। तर राम्रोसँग बढेर केही हामीले ब्रेकआउट गरेपछि किनेको स्टकहरूमा भने स्टप लस गर्नुपर्ने अवस्था रहेको हुन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टर पनि एउटा सपोर्टको एरियाबाट केही मुभ लिन खोजेको छ। आजको दिनमा 113.93 अङ्कको बढोत्तरी हामीले म्यानुफ्याक्चरमा देख्न सक्छौँ। अरूको तुलनामा आज भने राम्रो बढोत्तरी आउन खोजेको छ। भोलिको दिनमा पनि बजार यदि पोजिटिभ हुन्छ भनेदेखि चाहिँ हामी म्यानुफ्याक्चर सेक्टरबाट पनि केही स्टकहरू हामीले मजाले एड गर्न सक्छौँ, अर्थात् वाच लिस्टमा राखेर एड गर्ने अवस्था रहेको छ। हामीले जुनसुकै सेक्टर अर्थात् के जुनसुकै स्टक एड गर्दा पनि असार महिनाभित्रमा एड गरिसक्यो भनेदेखि चाहिँ हामीले आउने एउटा स्विङलाई चाहिँ अवश्य पनि क्याप्चर गर्न सक्छौँ। जब यो असार मसान्तको प्रभावपछि एउटा स्विङ भने अवश्य नै आउनेछ बजारमा। त्यसै गरेर होटेल सेक्टर वाइजले हेर्दा होटेलमा हेर्ने हो भने आज त्यति ठुलो मुभ भने देखिएको छैन। होटेल पनि तुलनात्मक रूपमा भने घटेको छ, तर अरू सेक्टरको तुलनामा त्यति ठुलो करेक्सन भने आएको छैन होटेल सेक्टरमा। त्यो भएको कारणले गर्दा पनि यदि बजार बढ्छ भनेदेखि होटेल सेक्टर पनि सर्किटको लेभलमा अर्थात् राम्रो पर्सेन्टको साथ बढोत्तरी आउने भएको कारणले गर्दा सेक्टरको नै राम्रो बढोत्तरी आउने भएको कारणले गर्दा पनि हामीले राम्रो राम्रो जुन फन्डामेन्टल बेस्ट भएका मिड क्याप तथा लो क्याप कम्पनीहरूमा भने अहिले राम्रो पर्फर्मेन्सहरू देख्न सकिन्छ भने हाई क्याप कम्पनीमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि हामीले अदर्समा नि एउटा राम्रो करेक्सन आएर जुन 2560सम्म पुगेको बजार 2580सम्म पुगेको बजार चाहिँ आजको दिनमा 2275मा आएर क्लोज भएको छ। जुन एउटा सपोर्टको लेभल 2250 सम्म चाहिँ अदर्स सेक्टर आउँछ भनेदेखि हामीले सेक्टर वाइजली भने अदर्समा पनि मजाले प्रवेश गर्न सकिन्छ। यदि 2250को 2240देखि 2250को लेभलसम्म आउँदाखेरि हामी मजाले एड गर्नु बेस्ट हुन्छ अदर्स सेक्टरबाट। त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने आरएचजिसिएल रहेको छ, जसले चाहिँ सर्किटको लेभलमा कारोबार गरेको छ। सर्किटको लेभलमा नै कारोबार गरे तापनि अब भने यसमा प्रवेश गर्नुहोस् भनेर चाहिँ मैले हजुरहरूलाई भन्दिनँ। यदि प्रोफिट हुन्छ भनेदेखि, राम्रो प्रोफिट छ भनेदेखि केही समय वेट एन्ड सी गरेर प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ आरएचजिसिएलमा। किन भन्दा यसको अनलकिङ डेट 2025 7/25मा रहेको छ, जुन आज चाहिँ अब चाहिँ यो 20-25 दिनको मात्र अनलकिङ डेट भएको कारणले गर्दाखेरि अनलकिङ डेट पछाडि प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। किन भन्दा अनलकिङ डेट पछाडि यसको किताहरू चाहिँ एड भएर आउँछ, जुन अहिले 23,29,000 किता मात्र रहेको छन् भने अब प्रमोटर सेयर 31,87,000 र लोकल सेयर 6,13,000 किता चाहिँ अब एड भएर आउने भएको कारणले गर्दा केही इफेक्ट भने पर्न सक्ने देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब प्रवेश गर्दाखेरि चाहिँ अलि विचार पुऱ्याएर गर्नु हुन बेस्ट हुन्छ। त्यसै गरेर फन्डामेन्टल आधारमा हेर्ने हो भने यसलाई त्यति बेस्ट भने मानिँदैन। यसको इपिएस -8.08 रहेको छ। त्यसै गरी डिआइएस इपिएस -8.08 र नेटवर्थ भनेको 80.11 रुपियाँ रहेको छ। नर्मल्ली सेक्टर वाइजली त हाइड्रो पावर सेक्टर नै घटेर बसेको छ, तर पनि हाइड्रो पावर सेक्टरमा भनेको हरेक बेला चाहिँ जुन यो लो क्याप तथा मिड क्याप कम्पनीहरूमा भने सर्किट लगाइरहेको नै छ, हरेक दिन नै लगाइरहेको छ। त्यसै गरेर आज पनि आरएचजिसिएलमा लागेको छ। अब भने यसमा प्रवेश गर्नुभन्दा पनि केही समयको लागि चाहिँ वेट एन्ड सीमा बसेर जुन अनलकिङ डेट सकिसके पछाडि यसको इफेक्ट कतिको पर्छ त्यस पछाडि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। लो क्याप भएको कारणले गर्दाखेरि आजको दिनमा भने यो सर्किटको लेभलमा कारोबार भएको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मानिँदैन। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल डिएलबिएस रहेको छ, जुन धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। जुन यो वित्तीय संस्था यो लघुवित्तहरू चाहिँ माइक्रो फाइनेन्सहरूमा चाहिँ मुभ आउँदाखेरि पनि सर्किटको लेभलमा आउने र घट्दाखेरि पनि सर्किटको लेभलमा घट्ने गर्दछ। यसको चाहिँ हामीले हेर्ने हो भने पब्लिक सेयर जम्मा 4,26,000 किता र प्रमोटर सेयर 9,05,000 किता मात्र रहेको छ, जुन लो क्याप कम्पनीको रूपमा हामीले मजाले हेर्न सक्छौँ। त्यसै गरेर इपिएस हेर्ने हो भने 5.27 र डिआइएस इपिएस भने -6.83 रहेको छ। नेटवर्थ 162 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई बेस्ट नै मान्न सकिन्छ। आजको दिनमा चाहिँ यसको मूल्य 1462.54 अङ्कमा गएर क्लोज भएको छ भने फन्डामेन्टल आधारमा यसलाई त्यति नराम्रो भन्न सकिँदैन। जसलाई चाहिँ हामीले क्यान्डल वाइजली हेर्ने हो भने जुन माइक्रो फाइनेन्स सेक्टर नै एकदमै लामो करेक्सनमा आएर बसिसकेको अवस्था भएको कारणले गर्दाखेरि पनि यो चाहिँ राम्रोसँग घटेको कारणले गर्दा आज यसमा मुभ देखिन्छ। फन्डामेन्टल आधारमा पनि बेस्ट नै छ र यसमा चाहिँ जुन लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि पनि यदि 1360को लेभलसम्ममा आउँछ अर्थात् 1400को लेभलसम्ममा आउँछ भने अझ पनि हामी एड गर्न सक्छौँ। किन भन्दाखेरि एउटा सपोर्ट जोनको नजिक नजिक रहेको छौँ। 1300बाट चाहिँ यसले पहिला पनि राम्रो नै मुभ लिएको हामीले देख्न सक्छौँ। यदि 1360 अर्थात् 1400को लेभलसम्म आउँछ भने अझ पनि यसमा रिस्क लिन सक्ने सम्भावना चाहिँ अझ प्रबल रहन्छ, किन भन्दा फन्डामेन्टल आधारमा बेस्ट छ र लो क्याप कम्पनी पनि भएको कारणले। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल भनेको विन नेपाल लघुवित्त रहेको छ, डब्लुएनएलबी, जुन 2111.15 अङ्कमा चाहिँ गएर क्लोज भएको छ। मैले यसको बारेमा त हिजो पनि भनेको थिएँ, किन भन्दा यो एकदमै लो क्याप कम्पनी हो। जम्मा पब्लिक सेयर 2,38,000 र प्रमोटर सेयर 5,54,000 किता मात्र रहेको छ। र त्यसै गरेर इपिएस हेर्ने हो भने 4.29 र डिआइएस इपिएस -27.12 रहेको छ। नेटवर्थ 157.90 रुपियाँ रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई ठिकै मान्न सकिन्छ, तर यसकोमा पहिला एउटा एकदमै राम्रो मुभ आएको हो, जुन 4000 क्रस 4200को लेभलसम्म पुगेको स्टक चाहिँ हामीले 1800सम्म पनि फेला पारेको थियौँ। यदि आगामी दिनमा केही करेक्सन आउँछ, केही मूल्य घट्छ भनेदेखि चाहिँ यसमा पनि हामी मजाले प्रवेश गर्न सक्ने अवस्था रहेको छ। लगभग 50% भन्दा बढी करेक्सन आइसकेको कारणले गर्दाखेरि पनि यसमा भनेको अहिले राम्रो मुभ देख्न सकिन्छ। यदि फेरि पनि केही करेक्सन आएर 1800को लेभलसम्म पुग्छ भनेदेखि हामी अझ पनि एड गर्न सक्छौँ। तर अहिले भने हिजोको दिनमा नि सर्किटको लेभलमा कारोबार भएको छ र आज पनि सर्किटको लेभलमा कारोबार भएको छ। त्यो भएर अहिले रेगुलर पहिलाको जस्तो रेगुलर कुनै पनि स्टक नबढेको कारणले गर्दा केही समय वेट एन्ड सी गरेर यदि करेक्सन आउँछ भनेदेखि हामी डब्लुएनएलबीमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा लगभग 8%को बढोत्तरी आएर चाहिँ 881.49 अङ्कमा क्लोज भएको सिन्धु विकास बैङ्क रहेको छ। सिन्धुको हेर्ने हो भने पब्लिक सेयर 27,32,000 किता र प्रमोटर सेयर 28,43,000 किता मात्र रहेको छ। यसलाई मिड क्यापको रूपमा हामीले हेर्न सक्छौँ। त्यसै गरेर इपिएस हेर्ने हो भने 18 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट मान्न सकिन्छ। नेटवर्थ भने 79.89 मात्र रहेको छ। यसलाई फन्डामेन्टल आधारमा राम्रो नै मान्न सकिन्छ र राम्रो करेक्सनमा आएको कारणले गर्दाखेरि पनि कुनै पनि स्टक घट्छ भनेदेखि त्यो स्टक अवश्य नै बढ्छ र कुनै पनि स्टक राम्रोसँग बढ्छ भनेदेखि हामीले त्यो स्टक घट्छ भन्ने चाहिँ अगाडि नै विचार गरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। त्यो भएर घटेको स्टकमा प्रवेश गर्नु चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ। त्यसै गरेर सिन्धुले पनि जुन एउटा सपोर्टको एरिया जुन दुई तिनचोटिसम्म फर्किएको एरियामा पुगेर आजको दिनमा चाहिँ 18मा गएर क्लोज भएको छ। नर्मल पनि 920सम्मको चाहिँ यसलाई हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ भनेदेखि 950लाई यसले ब्रेकआउट गर्यो भने चाहिँ 1200सम्म पुग्ने सम्भावना प्रबल रहन्छ। किन भन्दा यसमा त्यति लो क्याप तथा मिड क्याप कम्पनीको रूपमा पनि भएको कारणले गर्दाखेरि पनि यसमा भने प्रवेश गर्न सकिन्छ र फन्डामेन्टल आधारमा पनि यसलाई राम्रो नै मान्न सकिन्छ। मैले हजुरहरूलाई यो डेभलपमेन्ट ब्याङ्कको बारेमा चाहिँ पहिला पनि भनेको थिएँ। डेभलपमेन्ट ब्याङ्क एकदमै सपोर्टमा छ, डेभलपमेन्ट ब्याङ्कमा हामी मजाले प्रवेश गर्न सक्छौँ भनेर पहिला पनि भनेको थिएँ। अहिले त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कको पनि राम्रो मुभ देखिन्छ। हिजोको दिनमा पनि यसले सर्किटको लेभलमा नै कारोबार गरेको थियो र आजको दिनमा पनि लगभग 7.21 पर्सेन्टको चाहिँ बढोत्तरी आएर 1174.33मा गएर क्लोज भएको छ। यसको फन्डामेन्टल आधारमा भने राम्रो नै मान्न सकिन्छ, ठिकै मान्न सकिन्छ। फन्डामेन्टल आधार त्यति बेस्ट भन्ने छैन, तर यसको पब्लिक सेयर भने 28 लाख किता मात्र रहेको छ र प्रमोटर सेयर 55 लाख किता मात्र रहेको छ। यसलाई मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कबाट। इपिएस भने -4.44 रहेको छ र नेटवर्थ 77.37 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई त्यति बेस्ट मान्न सकिँदैन, तर पनि डेभलपमेन्ट ब्याङ्किङ नै जुन यो सेक्टर वाइजली नै पनि मुभ आएको कारणले गर्दा पनि यसमा पनि राम्रो मुभ भने आएको छ। जसलाई क्यान्डलबाट हेर्ने हो भने एउटा रेसिस्टेन्स एरियामा आएको छ। यदि भोलिको दिनमा योबाट केही बढ्छ भनेदेखि यसमा हामीले वेट एन्ड सी गर्नु बेस्ट हुन्छ भने अब हामी प्रवेश गर्दाखेरि चाहिँ स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। किन भन्दाखेरि ब्रेकआउट गरेको जुनसुकै स्टकमा पनि प्रवेश गर्दाखेरि चाहिँ स्टप लस राखेर प्रवेश गर्नु राम्रो हुन्छ। यदि भोलिको दिनमा पनि यो बढ्यो भनेदेखि चाहिँ यसको यात्रा 1500सम्म नपुग्ला भन्न सकिँदैन, तर अहिले लगत्तै सर्ट टर्ममा भने पुग्ने चान्स कम नै रहेको छ। यदि भोलिको दिनमा बढोत्तरी आयो भने 1300सम्म पुग्ने सम्भावना चाहिँ प्रबल रहन्छ। तर ब्रेकआउट भएको स्टकहरूमा चाहिँ प्रवेश गर्दाखेरि हामीले स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा कुनै पनि स्टकले रेगुलर 4-5 सर्किट हानेको छैन। नर्मल 1-2 सर्किट हान्ने 10-20% प्रफिट हुनासाथ फेरि पनि प्रफिट बुक गर्ने सिनारियो चाहिँ चलेको हो कि बजारमा भन्ने हामीले देख्न सक्छौँ। त्यो भएर स्टप लस राखेर मात्र प्रवेश गर्नु राम्रो हुन्छ ब्रेकआउट भएको कुन जुनसुकै स्टकमा पनि। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको पिएमएचपिएल रहेको छ। यसले चाहिँ केही समय रेगुलर सर्किटको लेभलमा कारोबार भएको थियो, त्यो भएर पनि हिजोको दिनमा पनि केही करेक्सन नै आएको थियो र आज पनि लगभग 4%को चाहिँ गिरावट आएर 359.50 अङ्कमा गएर क्लोज भएको छ। फन्डामेन्टल आधारमा भने यसलाई ठिकै मान्न सकिन्छ र यो चाहिँ मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। पब्लिक सेयर जम्मा 1 करोड 10 लाख किता मात्र रहेको छ। जुन हाइड्रो पावरको रूपमा हेर्दाखेरि भने हामीले मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। त्यसै गरेर इपिएस भने पोजिटिभ 0.52 रहेको छ, डिआइएस इपिएस 0.52 र नेटवर्थ 83 मात्र रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई मिडियम मान्न सकिन्छ। कुनै पनि स्टकमा चाहिँ हामी प्रवेश गर्दाखेरि त्यो स्टक कहाँबाट बढेको थियो, कति बढ्यो, हामीले त्यो हेरेर प्रवेश गर्नुपर्छ। जुन 300को लेभलबाट बढेको स्टक, जुन 280को लेभलबाट बढेको स्टकमा चाहिँ करेक्सन आउनु नर्मल नै हो। किन भन्दाखेरि यसले रेगुलर सर्किटको लेभलमा बढेको थियो। अहिलेको सिचुएसन हेर्दाखेरि कुनै पनि स्टक केही पर्सेन्ट बढिसकेपछि फेरि पनि लगत्तै करेक्सन आइसकेको नै छ। त्यो भएर यसमा अहिले लगत्तै प्रवेश गर्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु बेस्ट मानिन्छ। जब घटेर यदि 360बाट एउटा मुभ लिन्छ भने छुट्टै कुरो, होइन भने हामीले 360सम्म चाहिँ नर्मल पनि वेट गर्नु नै बेस्ट हुन्छ पिएमएचपिएलमा। त्यसै गरेर हामीले जिआरडिबिएलको हेर्ने हो भने आज टप लुजरमा देख्न सक्छौँ, जुन 63.56 अङ्कको गिरावट आएर चाहिँ 1302मा आएर क्लोज भएको छ। यसको चाहिँ पब्लिक सेयर 27,92,000 किता र प्रमोटर सेयर 29,05,000 किता मात्र रहेको छ। यसलाई चाहिँ मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। जुन डेभलपमेन्ट ब्याङ्कबाट, डेभलपमेन्ट ब्याङ्कमा अरू स्टकहरू सर्किटको लेभलमा कारोबार गर्दा पनि यसमा भने हामीले टप लुजरमा देख्न सक्छौँ। यसको फन्डामेन्टल आधारमा हेर्ने हो भने यसलाई राम्रो नै मान्न सकिन्छ, किन भन्दा इपिएस 5.27 रहेको छ र त्यसै गरेर नेटवर्थ 113.73 रहेको छ। अहिलेको सिचुएसनमा भने केही पर्सेन्ट बढिसकेपछि फेरि पनि जुन मान्छेहरूले चाहिँ प्रफिट बुक गर्ने गरेको हो कि जस्तो देख्न सकिन्छ। यसमा पनि त्यस्तै हिजो र अस्ति भने राम्रो बढोत्तरी आएको थियो। झन् अस्ति र हिजो अर्थात् आगामी 2 दिन पहिला चाहिँ यसको राम्रो बढोत्तरी आएको थियो भने आजको दिनमा भने यसमा फेरि पनि केही करेक्सन आएको देख्न सकिन्छ। यदि भोलिको दिनमा यहाँबाट जुन मुभ गरेर 1350लाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ हामी वेट एन्ड सीमा बस्न सक्छौँ भने गिरावट आएको सिचुएसनमा भनेको वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ र राम्रो प्रफिट भएको छ भनेदेखि चाहिँ हामीले केही पर्सेन्ट चाहिँ प्रफिट बुक गर्ने भन्दा पनि त्यति लामो त्यति ठुलो बढोत्तरी नआइसकेको कारणले गर्दाखेरि केही तल आउँछ भनेदेखि फेरि रियाक्ट गर्न सकिने अवस्था रहेको छ। जुन 1200को लेभल अर्थात् 1100को लेभलसम्म आउँछ भने हामी यसमा रियाक्ट गर्न सक्छौँ, किन भन्दा फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा केही बुझ्न मन छ अर्थात् केही प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु भन्दै म आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।